अब एनपिएल सिजन 2 को अक्सन हुन 2 दिन मात्रै बाँकी छ। 2 दिन मात्रै बाँकी रहँदा एनपिएलको लागि प्लेयर सर्ट लिस्ट भने 150 जनाको निकालिएको छ, जसमध्ये 37 जना प्लेयर मात्रै छनौट हुनेछन्। त्यसमा पनि अब कुन क्याटेगोरीमा कति प्लेयर छन् भन्ने बारेमा कुरा गर्नुपर्दा चाहिँ यही क्याटेगोरीको प्लेयरहरू चाहिँ 8 जना छनौट भएका छन्, जुन चाहिँ 4 जना मात्रै प्लेयरको आवश्यकता रहेको छ। त्यस्तै क्याटेगोरी बीमा चाहिँ 35 प्लेयर र क्याटेगोरी सीमा 107 प्लेयर रहेका छन्। यसमध्ये पनि अब कुन कुन टिमले चाहिँ ए क्याटेगोरीका प्लेयरहरूलाई चाहिँ लिन मिल्छ भन्ने बारेमा हामी केही बेरमा कुरा गर्नेछौँ। तर क्याटेगोरी एमा को को प्लेयरहरू रहेका छन् भन्ने विषयमा चाहिँ हामी कुरा गरौँ, जसमा चाहिँ अर्जुन साउद, दिलीप नाथ, देव खनाल, पवन सराफ, शरद भेस्वाकर, मोहम्मद आदिल आलम, सूर्य तामाङ र सुनम गौतम रहेका छन्। अब क्याटेगोरी बीमा चाहिँ टोटल खेलाडीहरू चाहिँ 35 जना रहेका छन्। तपाईँहरूलाई मैले यहाँ स्क्रिनमा राखिदिएको छु, तपाईँहरूले भिडियोलाई पज गरेर पढ्न सक्नुहुनेछ। ग्रेड बी र ग्रेड सीका प्लेयरहरूको नाम। ग्रेड बीमा पनि निकै उत्कृष्ट प्लेयरहरू रहेका छन्। खैर, एउटा कुरा के चलिरहेको छ भने यहाँ चाहिँ आदिल आलम जस्ता ए क्याटेगोरीका निकै उत्कृष्ट प्लेयरलाई चाहिँ कुन टिमले पाउला त भन्ने विषयमा चाहिँ कुरा चलिरहेको छ। के जनकपुर बोल्सले लेला त या त सुदूरपश्चिमले लेला भन्ने विषयहरूमा अथवा विराटनगरले चाहिँ पक्कै लिन्छ भन्ने खालको विषयहरू उठान भइरहेका छन्। तर अब म जे कुरा भन्छु त्यसले चाहिँ विराटनगर, जनकपुर, सुदूरपश्चिम र काठमाडौँ टिमका चाहिँ फ्यान्सहरूलाई अलिकति दुःख पुग्न सक्छ, किनभने जनकपुर, सुदूरपश्चिम, काठमाडौँ र विराटनगरले चाहिँ पहिले नै आफ्नो 3 जना चाहिँ एक क्याटेगोरीको स्लट भरिसकेको छ भने तिनीहरूले चाहिँ अब एनपिएल लिलामीमा चाहिँ आदिल लगायतका ए क्याटेगोरीका प्लेयरलाई चाहिँ बोली लगाउन मिल्ने छैन। र यति भएसँगै अब बाँकी रहेका 4 टिमलाई चाहिँ निकै मौका रहनेछ उत्कृष्ट प्लेयर छान्नको लागि। यसमा अब केवल 4 टिम, जुन चाहिँ Lumbini Lions, Pokhara Avengers, Chitwan Rhinos र कर्णाली एक्सले चाहिँ चान्स पाउनेछन् ए क्याटेगोरीको राम्रो प्लेयरहरू लिन। अब आदिल आलमले कुन टिमबाट खेल्छन् त? अब किनभने अहिले उनी डोमेस्टिकमा निकै राम्रो गर्छन् भन्ने सबैको मनमा लागिरहेको छ। त्यस्तोमा जुनसुकै टिममा गए पनि उनले राम्रो प्रदर्शन गर्नेछन् भन्ने हाम्रो भनाइ हो। त्यस्तै अब कसले लिन्छ भन्ने बारेमा चाहिँ अबको आउँदो शनिबार थाहा भइहाल्छ। खैर, अब हामी चाहिँ 150 जना डोमेस्टिक प्लेयरहरूको सर्ट लिस्टबाट चाहिँ 37 जना प्लेयर को को पर्छन् भन्ने बारेमा चाहिँ हामी अबको अक्सन पश्चात मात्रै जानकारी प्राप्त गर्नेछौँ। तपाईँहरूलाई मैले ए क्याटेगोरीमा कुन कुन प्लेयर छन्, बी क्याटेगोरीमा कुन कुन प्लेयर छन् र सी क्याटेगोरीमा कुन कुन प्लेयर छन् भनेर यहाँ स्क्रिनमा राखिदिएको छु। तपाईँहरूले भिडियोलाई चाहिँ पज गरेर पढ्न सक्नुहुनेछ। खैर, बाँकी जानकारीका लागि च्यानलमा जोडिँदै गर्नुहोला। धन्यवाद।